राजनीतिमा आज दिनभर कहाँ के भयो? माओवादी बैठकमा माग, प्रचण्ड पनि महिनाको 3 दिन उत्पादनमा जोडिनुपर्ने। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी छ। आइतबार काठमाडौँको धुम्बारोही स्थित एक प्यासेलमा जारी बैठकको दोस्रो दिन सोमबार 80 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि आज 80 जना सदस्यले धारणा राखेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार अध्यक्षको प्रतिवेदनमाथि धारणा राख्ने क्रममा सबैजसो सदस्यले प्रष्ट विचार र राजनैतिक दृष्टिकोणसहित अघि बढ्नुपर्ने बताएका छन्। अध्यक्षको प्रतिवेदनमाथि 80 जना कमरेडहरूले बोल्नुभयो। प्रष्ट विचार, स्पष्ट राजनीति दृष्टिकोणसहित अघि बढ्नुपर्छ भन्नेमा सबैले अपिल गरेका छन्, प्रवक्ता सापकोटाले भन्नुभयो। जीवनशैली खुल्ला पुस्तकको पाना जस्तो हुनुपर्छ, उच्च नैतिक चरित्र र सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्ने सबैको भनाइ आएको छ। त्यस्तै अध्यक्ष प्रचण्डसहितका सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्ने धारणा केन्द्रीय सदस्यहरूले राखेका छन्। डाग्नेश्वरी 1 का वडाध्यक्ष धीरेन्द्र कुमार शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। सप्तरीको डाग्नेश्वरी गाउँपालिका 1 का नवनिर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाहलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश दीपक धितालको इजलासले उहाँसहित 2 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। नवनिर्वाचित अध्यक्षसहित 6 जना विरुद्ध जबरजस्ती करणी गरी कर्तव्य ज्यान गरेको र व्यक्ति बेपत्ता गरेको सम्बन्धी 2वटा मुद्दा दर्ता भएको थियो। वडा अध्यक्ष शाहसहित अर्का आरोपी शिक्षक राजनारायण शाहलाई पनि पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। नवनिर्वाचित वडा अध्यक्ष शाह 20 मङ्सिरमा शपथ समारोहबाटै पक्राउ परेका थिए। शाहसहितको समूहले सन्तोषकी कुमारी शाहलाई बलात्कार गरी हत्या गरेको आरोप लागेको थियो। मिसन 84 सफल पार्न एमालेमा 8 प्रस्ताव। नेकपा एमाले मिसन 84 आसन्न आम निर्वाचन सफल पार्न 8 शीर्षकमा पार्टी कार्यक्रम अगाडि सारेको छ। जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीबाट पेश भएको राजनैतिक प्रतिवेदन अनुसार राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा गरिएको संकल्पका आधारमा पार्टी कार्यक्रम प्रस्ताव गरिएको छ। पार्टी सदस्यता विस्तार, नवीकरण तथा अभिलेख व्यवस्थापन, प्रतिनिधि छनौट, अधिवेशन र नेतृत्व चयन, कमिटिको चेन अफ कमान्ड कायम गर्ने र कार्यकर्ताको मूल्याङ्कन, कमिटी सञ्चालन र गुटबन्दी अन्त्य, कार्यशैली, जीवनशैली र कार्यकर्ताको आचरण, आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन र निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि निर्वाचनको व्यवस्थित तयारी रहेका छन्। रासोपा बैठकको निष्कर्ष, संगठन नबनाई मत नबढ्ने भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संगठन निर्माणलाई तीव्रता दिन नसकेको गत असोजमै स्वीकार गरेको थियो। गत 1 र 2 असोजमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा संगठन विस्तारमा पार्टी 2 वर्षमा अलमलमा रहेको उल्लेख थियो। पहिलो राष्ट्रिय सम्मेलनमा सभापति लामिछानेले पेश गरेको प्रतिवेदनमा संसदीय फाँटमा रफ्तार भए पनि साङ्गठनिक रूपमा चुकेको उल्लेख थियो। संसदीय फाँटमा जुन रफ्तारले आफूहरू स्थापित भयौँ, पार्टीको साङ्गठनिक क्षेत्रमा विस्तार गर्न सकेनौँ। पार्टीका संरचना निर्माण र विस्तारमा अलमल पर्यौँ। 2 वर्षको बीचमा पार्टी सबै पालिका र वडा तहसम्म पुगिसक्नुपर्ने थियो, तर पुर्याउन सकेनौँ, सभापति लामिछानेको प्रतिवेदनमा भनिएको थियो। अझ पार्टी सभापति लामिछाने सहकारी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा पक्राउ पर्ने चर्चाले असोजभरि रासोपा अल्मलियो। अझ 2 कार्तिकमा सभापति लामिछाने पक्राउ परेपछि त रासोपाको सङ्गठनात्मक गतिविधि बदलियो, तर अब सङ्गठनलाई मजबुत बनाउने गरी अघि बढ्ने रासोपाले तयारी गरेको छ। रवि लामिछानेको नामबाट रेमिट्यान्स मार्फत 75 लाख विदेश पठाएको फेला। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड समेतमा अपचलन गरेको रकम रवि लामिछानेको नामबाट विदेश पठाएको भेटिएको प्रहरीको निष्कर्ष रहेको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भए अनुसार 75,10,200 रुपैयाँ रेमिट्यान्सबाट विदेश पठाइएको फेला परेको हो। 2021 र 2022मा यो रकम गएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। बयानमा रासोपा सभापति रवि लामिछानेले एलएओ एसिया प्यासिफिक स्याटेलाइट कम्पनीलाई भुक्तानी बापत यो रकम पठाइएको जिकिर गर्नुभएको छ। गोर्खा मिडिया नेटवर्कले एलएओ एसिया प्यासिफिक स्याटेलाइट कम्पनीसँग सम्झौता गरेको उहाँले बताउनु भएको छ। नेपाली भूमिमा भारतीयले खेतीपाती गरेको विषय कूटनीतिक माध्यमबाट समाधान गर्छौं, गृहमन्त्री लेखक। कञ्चनपुरको शुक्लाफाटामा नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिरहेको विषयको कूटनीतिक माध्यमबाट समाधान निकाल्ने गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। उहाँले सरकार नेपाली भूमि र सीमाको रक्षा गर्न सरकार कटिबद्ध रहेको पनि बताउनुभयो। कञ्चनपुरको शुक्लाफाटामा नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिरहेको विषयको कूटनीतिक माध्यमबाट समाधान निकाल्ने गृहमन्त्री रमेश लेखकको भनाइरहेको छ। उहाँले सरकार नेपाली भूमि र सीमा रक्षा गर्न कटिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ।
अख्तियार विधेयकबारे राज्य व्यवस्था समिति सभापति खतिवडा र सांसद थानीबीच भनाभन। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडा र काङ्ग्रेसकै सांसद हृदयराम थानीबीच भनाभन भएको छ। समितिको सोमबारको बैठकमा सांसद थानीले बोलिरहेको बेला सभापति खतिवडाले अवरोध गरेपछि भनाभन भएको हो। समितिमा प्राप्त उजुरीबारे छलफल भइरहेको छ। समितिमा सभापति खतिवडाले सांसद थानीलाई बोल्नका लागि समय दिनुभएको थियो। थानीले समितिमा प्राप्त उजुरीहरू कसरी पार लगाउने र लामो समयदेखि थन्किएका विधेयकलाई कसरी कानुनको रूप दिने भनेर धारणा राखिरहनु भएको थियो। सांसद थानीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक पनि संसदीय समितिमा आइसियुमा पुगेको भनेपछि सभापति खतिवडा बोल्न थाल्नु भएको थियो। सभापति खतिवडाले त्यो विधेयक आइसियुमा नपुगेको बताउनु भएको थियो।